हेलो एभ्रिवान, आज चाहिँ हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टर अन्तर्गत बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको केही कुराहरू चाहिँ डिस्कसन गर्छौँ। फर्स्टमा सिलेबस डिस्कसन गर्छौँ र त्यसपछि च्याप्टर वाइज क्वेसन्स एन्सर्सहरू डिस्कसन गर्दै जान्छौँ। अब आज चाहिँ मसँग भएको बुक भनेको Insights on Basic Electrical and Electronics Engineering भन्नेवाला छ, किनकि हामीले लाइब्रेरीबाट दिने बुक सिलेबस अनुसारको हुँदै हुन्न, मोटा मोटा हुन्छन्, ल्यायो राख्यो, हेरिँदा पनि हेरिन्न, केही अर्थ पनि हुन्न। लास्ट टाइम एक्जामको 3 दिन अगाडि यो बुक खोज्यो अनि यही पढ्ने हो। त्यस कारण चाहिँ म सबैभन्दा सुरुबाटै, अब कति महिना भयो, एक महिना हुन लागिसक्यो होला सायद कलेज स्टार्ट भएको है। अब त्यस कारण चाहिँ सुरुबाटै चाहिँ म क्वेसन्स एन्सर्सहरू र सिलेबस डिस्कसन चाहिँ गराउँछु भन्ने हिसाबले चाहिँ सुरु गरेको छु है त। सुरु गरौँ। हाम्रो बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको च्याप्टर्सहरू टोटल चारवटा च्याप्टर रहेका छन्, जसमा च्याप्टर 1 रहेको छ Fundamentals of Electrical and Electronics Circuit, chapter 2 रहेको छ इलेक्ट्रिकल मेकानिक्स, च्याप्टर 3 रहेको छ इन्ट्रोडक्सन टु इलेक्ट्रोनिक्स इन्जिनियरिङ र च्याप्टर 4 रहेको छ इलेक्ट्रिकल इन्स्टलेसन। अब च्याप्टर 1बाट हाम्रो फाइनल मार्क्स त 60 मार्क्सकै हुन्छ के अरे। च्याप्टर 1 चाहिँ 18 मार्क्स छ, च्याप्टर 2 चाहिँ पनि 18 मार्क्स छ, च्याप्टर 3 14 मार्क्स, च्याप्टर 4 चाहिँ 10 मार्क्स छ। टोटल गरेर 60 मार्क्स हुनुपर्छ है त, होला पनि। अब जाऊँ हामी च्याप्टर 1। च्याप्टर 1 चाहिँ म यही बुकबाट, यसैकोबाट चाहिँ थोरै सिलेबसहरू चाहिँ हेरौँ है त। यो चाहिँ को कोले भन्दाखेरि एउटा काठमाडौँ इन्जिनियरिङ सर, पुल्चोकको क्याम्पस सरले पनि यसो यसमा उ गर्नुभएको रहेछ, अनिल पन्जियार भन्ने सरले। जाऊँ च्याप्टर 1मा। च्याप्टर 1मा जाँदाखेरिमा Fundamentals of Electrical and Electronics Circuit भन्ने छ, जो चाहिँ 18 मार्क्सको चाहिँ फाइनलमा आउँछ है। अब करेन्ट एन्ड पोटेन्सियल डिफरेन्स, लगभग हामीले 11 12 पढेको स्टुडेन्ट्सहरूले चाहिँ यो बेसिकबाटै सुरु हुन्छ कि, किनकि बेसिक चाहिँ हामीलाई थाहा भइसकेको हुन्छ नि, जस्तो what is current, what is potential difference होइन, सर्किट कम्पोनेन्टहरू, सोर्स भनेको के हो, कन्डक्टर भनेको के हो, रेजिस्टेन्स, रेजिस्टर, इन्डक्टर, क्यापासिटर, यिनी सब थाहा भइसकेको हुन्छ। जस्ट हामीले रिपिट मात्रै गर्छौँ है त, गर्नु चाहिँ गर्छौँ। कन्डक्टर त्यही भइहाल्यो, resistor, capacitor, inductor, source, active and passive कम्पोनेन्टहरू छ। Ohm's law V is equal to IR, यो पनि थाहा भइसकेको कुरो हो, केही पनि छैन कि यहाँ। अब सोर्स एन्ड प्यारलल सर्किट भने, सेरिज एन्ड प्यारलल सर्किट भने, अब रेजिस्टेन्स सेरिजमा हुँदाखेरि टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ, प्यारललमा हुँदाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ, अनि क्यापासिटेन्सको के हुन्छ होइन, सेरिजमा हुँदा के हुन्छ, प्यारललमा हुँदा के हुन्छ, इन्डक्टेन्सको के हुन्छ सेरिजमा, प्यारललमा, त्यति छ। अब अनि अर्को छ Kirchhoff's law and its application। अब किर्चफ्स ल त झन् पढिसकेको कुरा हो। अब नयाँ भनेको के छ भन्दा mesh analysis and nodal analysis भन्नेवाला छ। यसबाट चाहिँ 100% न्युमेरिकल चाहिँ आउँछ, एउटा 8 मार्क्सको न्युमेरिकल आउँछ अथवा कहिलेकाहीँ 10 मार्क्सको पनि सोधिदिन्छ है। न्युमेरिकल आउने भनेको यहाँबाट भयो। अब introduction to AC circuit and parameter, general of AC voltage, some AC terminology, values of alternating voltage and current भन्ने छ। सिङ्गल फेज एसी सर्किट, यिनीहरू RLC circuit, RL circuit, RC circuit, यसको टोटल लास्टमा गएर हामीले जो इक्विभ्यालेन्ट निकाल्छौँ, त्यही लास्टमा गएर जो एउटा इक्वेसन निकाल्छौँ, त्यही नै प्रुफ गर्ने हुन्छ। अथवा यसको आरएलसी सर्किटको टोटल रेजिस्टेन्स कति हुन्छ अथवा क्यापासिटेन्स कति हुन्छ, त्यस्तोवाला हुन्छ है। अब थ्री फेज एसी सर्किट भने wave form and advantages, balance and unbalance load, three phase connection, voltage and current computation in three phase। अब यो थ्री फेजवाला पनि न्यू हो, स्टार एन्ड डेल्टा कनेक्सन पनि, यसबाट पनि कहिलेकाहीँ न्युमेरिकल आउँछ। कि त यसबाट न्युमेरिकल आउँछ कि मेस एन्ड नोडलबाट आउँछ, यो अर हो। तर म्याक्सिमम् आउने भनेको चाहिँ मेस एन्ड नोडल एनालाइसिसबाट हो। अझ मेसभन्दा पनि नोडल एनालाइसिसबाट म्याक्सिमम् सोध्छ। त्योभन्दा पछिको नोडल पछिको मेस, मेस पछिको चाहिँ यो स्टार एन्ड डेल्टा कनेक्सन भइहाल्यो। अरू चाहिँ एउटा दुइटा जस्तो डिफिनेसन्सहरू, ओम्स लको के अरे लिमिटेसन के हो, ओम्स लको स्टेटमेन्ट के हो, त्यो आउन सक्छ होइन। इन सेरिज एन्ड प्यारलल यो त हामीले आफै लेख्न सक्छौँ। अब डिस्कस गरौँ है त च्याप्टर 1। च्याप्टर 1 त मैले भनिसकेको छु है, Fundamentals of Electrical and Electronic Circuit। अहिले भर्खरै यो सबै गरेका कुराहरू यहीँ भइहाले, यो हाम्रो सिलेबसै भइहाल्यो है। यो सबै सिलेबस हो यो, यसमा मैले लेखेको छु पनि है। सुरु गरौँ करेन्ट एन्ड पोटेन्सियलबाट। What is current त?
करेन्ट भनेको के हो? Electrical current may be defined as the time rate of net motions of electric charge across a cross sectional area in definite direction. Electrical current भनेको चाहिँ dA by charge upon time हो, डिक्यू अपन डिटी हो। डिए भन्नाको डिक्यू अपन डिटी हो, चार्ज अपन टाइम हो। It's SI unit is, अब चार्जको डिक्यू भनेको एनएइभिडिटी भनेर यो हामीले गरेको थियौँ है। आई भनेको भिइएनए भेना हुन्छ, अर्को करेन्ट डेन्सिटी भनेको भेन हुन्छ, त्यस्तोवाला त हामीले गरिसकेको थियौँ, सबै त्यही फर्मुला लगाएको है त। डिक्यू भनेको भिइएनए भेना डिटी हुन्छ, यो भइहाल्यो। आई भनेको किनकि यसमा के छ, आई भनेको डिक्यू अपन डिटी हुन्छ भनेको थाहा भइहाल्यौँ, चार्ज अपन टाइम हुन्छ भनेर। अब हामीलाई के निकाल्नु छ? चार्ज। चार्जको मतलब हामीलाई के निकाल्नु छ? करेन्ट निकाल्नु छ। करेन्ट निकाल्नु छ भने हामीलाई चार्जको अर्को फर्मुला थाहा के, भिइएनए डिटी भन्नेवाला फर्मुला थाहा, जहाँ भी भनेको करेन्ट डेन्सिटी, ई भनेको इलेक्ट्रिक, एन भनेको नम्बर अफ त्यो चार्ज हुन्छ, के के थियो है। अनि त्यसपछि ए भनेको क्रस सेक्सनल एरिया थियो, डिटी भनेको चेन्ज अफ टाइम थियो, टाइमको रेस्पेक्टमा गरेको थियौँ होइन, यिनीहरू थियो। अब त्यसपछि अब डिक्यू भनेको यो भइहाल्यो भने अब अनि त्यसपछि आई भनेको एन डिक्यूको ठाउँमा जस्ट त्यो भ्यालु ल्याएर राख्यो, डिटी भइहाल्यो। जहाँ आई भनेको चाहिँ फेरि भिएनए थियो। अनि त्यसपछि भोल्टेज, भी भनेको के थियो? भोल्टेज थियो। भोल्टेज भनेको के हो? करेन्ट अपन रेजिस्टेन्स थियो होला। अब करेन्ट भनेको करेन्ट भइहाल्यो, रेजिस्टेन्स भनेको एनइए मात्रै भइहाल्यो। अब जे भनेको करेन्ट डेन्सिटी, जहाँ भनेको I upon ए हुन्छ, ए कटेर एनइभी भइहाल्यो। अब यहाँ लेखेको छु पनि, आई भनेको करेन्ट, भी भनेको ड्रिफ्ट भेलोसिटी, जे भनेको करेन्ट डेन्सिटी, भी भनेको क्रस, ए भनेको क्रस सेक्सन एरिया, ई भनेको charge on an electron, N भनेको नम्बर अफ फ्री इलेक्ट्रोन। अघि मैले भी भनेको भोल्टेज भनेको थिएँ क्या है, भी भनेको चाहिँ ड्रिफ्ट भेलोसिटी हुँदो रहेछ है त। अब charge on an electron 1.6 into 10 to the power minus 19, यो त हामीलाई थाहा भइसकेको कुरो, यो सिम्पल हो है त। करेन्ट भनेको के हो? अब पोटेन्सियल डिफ्रेन्स भनेको V is equal to IR हुन्छ होइन। यिनीहरू त भोल्टेज र पोटेन्सियल डिफ्रेन्स भनेको सेम सेम कुरा हो भन्ने कुराहरू हामीले गरिसकेको थियौँ। अब अर्को छ circuit component, source, conductor, resistor, inductor, capacitor. यो सबै त हामीले पढिसक्यो कुरा। अब सबैभन्दा सुरुमा सर्किट जाऊँ। सर्किट कसरी हुन्छ? एउटा सोर्स हुनु पऱ्यो, ब्याट्री हुनु पऱ्यो, बल्नको लागि लोड हुनु पऱ्यो, एउटा स्विच हुनु पऱ्यो र जोड्नको लागि तार हुनु पऱ्यो, भनेपछि सर्किट भयो। अब जसमा सोर्स भनेको के हो? ब्याट्री नै सोर्स हो, यो भनेको सोर्स भयो। अब यो के छ, यो बन्द छ भने क्लोज सर्किट भयो, ओपन छ भने ओपन सर्किट भयो, यो भइहाल्यो, हो कि नै? अब के छ भन्दाखेरि सर्किट, सर्किटको डेफिनेसनमा जाँदाखेरि a circuit is a closed conducting path through which an electric current either flows or is intended to flow. Flow भइरहेको हुन्छ अथवा फ्लो हुन खोजिरहेको हुन्छ। Circuit consist of an active and passive element in it. अब सोर्स भनेको provide energy to circuit such as battery, generator, यो सोर्स भइहाल्यो। यहाँ ब्याट्री हुनसक्छ, जेनेरेटर हुनसक्छ, जस्तो हाम्रो इलेक्ट्रिक यहाँ के छ, हाम्रो करेन्ट हुनसक्छ, यिनीहरू जे पनि यो सोर्स भइहाल्यो। अब कन्डक्टर, कन्डक्टर के हुन्छ? Use to carry current such as wire, cables etc. यो भनेको कन्डक्टिङ करेन्ट, कन्डक्टर भयो, लैजाने माध्यम भयो कन्डक्टर भनेको। अब रेजिस्टर्स, रेजिस्टर्सको डिफिनेसनमा resistance is the property of material by virtue of which it opposes the flow of electron through the material. The अब अपोज इलेक्ट्रोनको करेन्ट भनेको के हो? बग्ने हो, इलेक्ट्रोनहरू बग्दै बग्दै जाने हो थ्रु the wire. अब त्यसैलाई चाहिँ रोक्ने भनेको, अपोज गर्ने भनेको रेजिस्टर्स हो। अब oppose the flow of electron through the material, the circuit element having this property is known as resistors. अब जसमा यसको प्रपर्टी छ त्यसलाई रेजिस्टर्स भनिन्छ। रेजिस्टेन्सको फर्मुला हामीलाई थाहा छँदैछ, रो एल बाई ए हुन्छ। वेयर रो भनेको रेजिस्टिभिटी भइहाल्यो, एल भनेको लेन्थ भइहाल्यो, ए भनेको एरिया भइहाल्यो। अब यो R is inversely proportional to one by A हुन्छ। Are is directly proportional लेन्थसँग directly proportional हुन्छ, एरियासँग इन्भर्सली प्रपोर्सनल हुन्छ। अब depends upon the nature of the conducting material and टेम्परेचरमा depends गर्छ भन्ने कुराहरू हामीले आइओई प्रिपेरेसनमा पनि अलिअलि पढेको थियौँ होला है त। जस्ट रिपिट गरेँ है त यो मैले। अब जाऊँ फेरि इन्डक्टरमा। Inductor, an inductor also known as a coil is a passive electronic component that stores energy in a magnetic field. यो जस्ट डिफिनेसन भयो है। An inductor also known as a coil, coil पनि भनिन्छ, is a passive electronic component. यो एउटा प्यासिभ इलेक्ट्रोनिक कम्पोनेन्ट हो that stores energy, energy चाहिँ स्टोर गर्छ यसले in a magnetic field, magnetic फिल्डको चाहिँ इनर्जी स्टोर गर्छ इन्डक्टरले। What is inductance? एलले सङ्केत गर्छ, यो त थाहा भइसक्यो होला, एलले डेनोट गरिन्छ।
Inductance is the tendency of an electrical conductor to oppose change in the electric current flowing through it. Its SI unit is Henry. यो पनि भइहाल्यो है त। अब सेल्फ इन्डक्टेन्स एल भनेको एन फाइ बाई I हो, वेयर फाइ भनेको म्याग्नेटिक फ्लक्स हो, एन भनेको नम्बर अफ टर्न्स भइहाल्यो, आई भनेको करेन्ट भइहाल्यो। अब capacitor. A capacitor is a circuit element capable of storing energy in an electrostatic field. यो चाहिँ म्याग्नेटिक फिल्डमा स्टोर गर्छ इन्डक्टरले इनर्जी। यसले चाहिँ इलेक्ट्रोस्ट्याटिक फिल्डमा चाहिँ इनर्जी स्टोर गर्छ क्यापासिटरले। अब capacitance is a measure of ability of a capacitor to store an electric charge when a potential difference is applied between two plates. Its SI unit is farad. एफले denote गरिन्छ। यो पनि कुराकानीहरू भयो। यो चाहिँ मैले धेरै सिरियस पारामा भने होइन, जस्ट रिपिटेसन मात्रै हो, किनकि यो हामीले सब थाहा पाइसकेको कुराहरू के, इन्डक्टर, रेजिस्टेन्स, क्यापासिटेन्स यिनीहरू सबै थाहा पाइसकेको, जस्ट हामीले रिपिट गर्छौँ है त। अब सोर्स, यो पनि सायद पढिसकेको कुरा होला है। सोर्स भनेको टु टाइप्स अफ सोर्स हुन्छ, independent source and dependent source, होइन। अब इन्डिपेन्डेन्ट सोर्स फेरि इन्डिपेन्डेन्ट भोल्टेज सोर्स र इन्डिपेन्डेन्ट करेन्ट सोर्स गरेर टु टाइप्स हुन्छ। इन्डिपेन्डेन्ट भोल्टेज सोर्स पनि फेरि आइडियल भोल्टेज सोर्स र प्र्याक्टिकल भोल्टेज सोर्स गरेर टु टाइप्सको हुन्छ। फेरि इन्डिपेन्डेन्ट करेन्ट सोर्स पनि टु टाइपको हुन्छ, आइडियल करेन्ट सोर्स र practical current source. Dependent source चाहिँ हामीले पढ्दैनौँ, किनकि यो नपढे पनि हुन्छ। यसबाट डिपेन्डेन्ट सोर्स भनेको जस्ट डिपेन्डेन्ट हो, त्यति सम्झिन्छ। ओके, अब जाउँ हामी ideal voltage source and normal voltage source बिच डिफ्रेन्स। कहिलेकाहीँ यस्तो पनि आइदिन्छ है त, write the difference between ideal voltage source and normal voltage source. कुनै बेला सोधेको क्वेसन पनि होला है यो। अब आइडियल भन्ने चाहिँ थ्योरिटिकल हो, यो प्र्याक्टिकली सम्भव छैन भन्ने कुरो त यो के भइहाल्छ। यो हामीले सुरुबाटै जस्ट एउटा के अरे यति आइडियल सुन्ने बित्तिकै चाहिँ हामीले उ गर्न सक्छौँ कि गेस गर्न सक्छौँ कि यो कस्तो खालको हुनसक्छ भन्ने कुरो। आइडियल भोल्टेज थ्योरिटिकल मात्रै हो। Voltage source that provide constant voltage regardless of the current drawn. Its internal resistance is zero. अब यो त केसैमा पनि सम्भवै छैन कि। Output voltage is independent of current, can supply infinite power without limitation. अब इन्फाइनाइट पावर अझ बिना लिमिटेसनको, यो जस्ट डिफ्रेन्स हामीले थाहा पाउने मात्रै हो है त। अब नर्मल भोल्टेज सोर्स भनेको यो हामीले एक्सपेरिमेन्टल भोल्टेज सोर्स भयो, हामीले जो युज गरिरहेको छौँ। Experimental voltage source that provide voltage but may slightly vary depending on the load. Its internal resistance is more than zero. अनि output voltage decrease as current increases, limited power supply due to internal resistance and capacity. ट्याक्कै डिफ्रेन्स है, यो थ्योरिटिकल हो, यो एक्सपेरिमेन्टल हो। अनि यो इन्टर्नल रेजिस्टेन्स जिरो हुन्छ, यसको internal resistance more than zero हुन्छ। Output voltage is independent of current हुन्छ, output voltage is decreases as current increases भनेपछि डिपेन्डेन्ट हुन्छ। Can supply infinite power without limitation, limited power supply हुन्छ due to internal resistance and capacity. यो भयो आइडियल भोल्टेज सोर्स र नर्मल भोल्टेज सोर्स बिचको डिफ्रेन्स। अब आइडियल करेन्ट सोर्स र प्र्याक्टिकल करेन्ट सोर्स अथवा नर्मल करेन्ट सोर्स बिचको डिफ्रेन्स पनि हेरौँ है त। अब आइडियल करेन्ट सोर्स, यो आइडियल भन्ने सायद थ्योरिटिकल हो, यो थाहा भइहाल्यो। A theoretical current source that provide constant current regardless of the load or voltage across it. अब नर्मल करेन्ट सोर्स भनेको a real current source that provide nearly constant current but slightly varies with load changes. अनि त्यसो नम्बर टूमा इन्टरनल रेजिस्टेन्स is infinite हुन्छ, internal resistance is greater than zero हुन्छ, अनि delivers the same current irrespective of the load or voltage. Current output slightly decreases as the load resistance changes. अनि नम्बर फोरमा छ can generate any voltage necessary to maintain the constant current. अनि फेरि यो के छ, limited to maximum voltage determined by source capacity छ। नम्बर फाइभमा त current remains constant for all load resistance including open circuit भनेछ। The current slightly varies with load resistance भनेछ। यो डिफ्रेन्स बिट्विन चाहिँ अब याद गर्ने हो है, अब कसरी याद गर्नुहुन्छ, घोकेर याद गर्नुहुन्छ या यस्तै सम्झेर, जस्तो यो थ्योरिटिकल हो, यो प्र्याक्टिकल हो, यसको रेजिस्टेन्स इन्फाइनाइट हुन्छ, यसको रेजिस्टेन्स ग्रेटर देन जिरो हुन्छ, यसले चाहिँ सेम करेन्ट प्रोभाइड गर्छ लोड जस्तो भए पनि। अब यो लोड चेन्ज हुने सायद यसको करेन्ट चाहिँ अलिकति फरक पर्न सक्छ लोड अनुसार। यस्ता यस्ता कुराहरू चाहिँ अब यसरी याद गर्छु भने पनि भयो, अब घोक्छु भनेपछि घोक्नु पनि सक्नुहुन्छ हजुरहरूले है त। अब ओम्स ल थाहा नहुने त अब कमै हुनु होला, थाहा हुनु पनि पर्छ है। ओम्स ल भनेको के हो? यसलाई सिम्पली भन्दाखेरि V is equal to IR हो। अनि कन्डिसन के हुन्छ भन्दाखेरिमा temperature and other physical condition remain constant भन्ने खोजेको त्यही नै हो। तर अब ल्याङ्ग्वेज अलिकति फरक हुनसक्छ। जस्तो कि हामीले सिम्पली भाषामा भन्दाखेरि voltage is directly proportional to current provided that the temperature and other physical condition remain constant, यति भने पनि पुग्छ। तर अब अलिकति ल्याङ्ग्वेज मिलाएर भन्दाखेरि Ohm's law state that current flowing through a conductor between two points is directly proportional to the voltage V across the two points provided the temperature and other physical condition remain constant. अब I directly proportional to V र V directly proportional to I भन्नु सेम कुरा हो, मैले भनेको पनि केही फरक छैन है त। यो भयो ओम्स ल। अब ओम्स ल भइसकेपछि अब यो सेरिज सर्किट, प्यारलल सर्किटको कुराहरू पनि छ है। अब यो सेरिज सर्किट, यो रेजिस्टेन्स हुँदाखेरि equivalent resistance R1 plus R2 plus R3 हुन्छ। यो भनेको one by R equivalent is equal to one by R1 plus one by R2 plus one by R3 हुन्छ। अब किर्चफ्स भोल्टेज ल भनेको that is the sum of the electrical potential difference around any close loop in a circuit is equal to zero. It is based on the conservation of energy, that is summation V is equal to zero हुन्छ। किर्चफ्स करेन्ट ल भनेको the algebraic sum of current entering a junction is a electrical circuit is equal to sum of current leaving the junction, enter गरेको र लिभिङ गरेको बराबर हुन्छ होइन। अनि summation I enter is equal to summation I out based on conservation of charge. यिनी कुराहरू त हामीले सब पढिसकेको कुराहरू हो, त्यस कारण चाहिँ म यसमा अलि सिरियस भएर चाहिँ म भन्दैन, जस्ट रिपिटेसन मात्रै। अब जाऊँ हामी त्यसपछि के छ भन्ने कुराहरू है त यहाँ। अब यो पनि इम्पोर्टेन्ट हो है, किनकि कहिलेकाहीँ जस्तो what is wave form भनेर डिफिनेसन आइदिन्छ कि, त्यति बेला हामी झुक्किन्छौँ, त्यही भएर यस्तो नझुक्कियौँ भनेर मात्रै लेखेको है त मैले। तर यो पढिसकेको कुरा है त। यो वेभ फर्म यस्तो हुन्छ, यहाँ नेगेटिभ तल पाई टु टु पाईसम्म जान्छ, ओमेगा टी यहाँ हुन्छ, आइम्याक्स हुन्छ, I minimum, I max, I minus I max यो हुन्छ। यो त सब हामीले पढिसकेको कुराहरू हो है। अब introduction to AC circuit and parameters. An alternating current AC circuit is a system that uses an electric current that regularly reverses direction and changes value over time. AC circuit are made up of three main components, a resistor, a capacitor and an inductor. यो रेजिस्टर, यो क्यापासिटर, यो इन्डक्टर भयो भने चाहिँ एउटा एसी सर्किट पूर्ण हुन्छ भने। अब some importance parameters of AC circuit, wave form, importance parameter of AC सर्किटमा wave form, time period, amplitude, यो भनेको यसका इम्पोर्टेन्स प्यारामिटर्सहरू भए। अब what is wave form? The shape of the curve of the voltage or current when plotted against time as base is called wave form. With respect to टाइममा चाहिँ करेन्टको के गर्ने हो, हामीले ग्राफ गराउने हो, कस्तो बन्छ, यस्तो बन्छ। यो चाहिँ वेभ फर्म भयो। अर्को छ टाइम पिरियड। अब छ the time taken by the alternating quantities to complete one cycle is called time period T. अब एम्प्लिट्युड भनेको पनि त्यही भइहाल्यो, the maximum value which an alternating quantity attains during the complete cycle is called its amplitude भइहाल्यो। यो त थाहा भइसकेको कुरा नि त। जस्तो हामीले फ्रिक्वेन्सीमा टाइम पिरियड भनेको के हो, एउटा साइकल कम्प्लिट गर्न लाग्ने टाइम नै त्यही टाइम पिरियड हो भनेको कुराहरू हामीले यसरी पढिसकेको कुराहरू हुन् कि यिनीहरू। अनि अब generating of alternating voltage and currents, generation of अब alternating voltage generated by volting a coil in a magnetic field. अब जस्तो यो म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्ड छ एनएस होइन। अब यसमा हामीले कोइल हाल्यौँ भने त्यसपछि यसले के गर्छ, यो डिफ्लेक्सन देखाउँछ, त्यो करेन्ट हुन्छ। यिनी कुराहरू चाहिँ हामी पछाडि पनि पढ्छौँ। केसमा भन्दाखेरि त्यो मेसिनमा छ नि, त्यो इलेक्ट्रिकल मसिन च्याप्टर टूमा हो क्या है, इलेक्ट्रिकल मसिनमा पनि पढ्छौँ है हामीले यो कुराहरू। अब the value of the voltage generated depends in number of turns in the coil, strength of the field and the speed at which the coil or magnetic field rotate. Magnetic field कसरी रोटेट गरिरह, अब यो त कोइल कतिको, कति कोइल हामीले नम्बर अफ टर्न्स कति छ त्यसमा सबमा डिपेन्ड्स गर्छ भन्ने होइन। अब यो what is average and RMS value of AC circuit भनेर यो चाहिँ मेन इम्पोर्टेन्ट डिफिनेसन्सहरू हो। यो डिफिनेसन चाहिँ घोकिदिँदा हुन्छ है त। The average value IAV of an alternating, अब एभरेज भ्यालु भनेको के हो त भन्दाखेरि the average value IAV of an alternating current is expressed by that steady current which transfers across any circuit the same charge as is transferred by that alternating current during the same time. यो घोक्ने नै हो है। आरएमएस भ्यालु भनेको I naught by root under two हुन्छ, 0.707 I naught हुन्छ। अब I average भनेको one by T zero to T IDT हुन्छ। अब the RMS value The RMS value of an alternating current is given by that steady current which, when flowing through a given circuit for a given time period, produces the same heat as produced by the alternating current when flowing through the same circuit for the same time. अब यतिलाई चाहिँ what is average value of AC circuit, what is RMS value of AC circuit, important छ है यो मैले भनिसकेँ। अब यहाँ क्वेसन्सहरू पनि छ, क्वेसन्सहरूमा चाहिँ यो पढिसकेको, जस्तो state Ohm's law and write down its limitation. Ohm's law त हामीले अघि भनिसकेको थियौँ। अब लिमिटेसनमा जाऊँ। What is the limitations of Ohm's law? Ohm's law is not applicable to unilateral electrical element like diode and transistors. It is not applicable if temperature is varies. Ohm's law is only applicable to metallic conductors. यो पनि याद गर्नुपर्छ। What is limitations of Ohm's law भन्ने कहिलेकाहीँ 2 मार्क्समा, अनि what is average and RMS values of AC circuit भनेर 2 मार्क्समा, अनि 8 नम्बर्सको एउटा न्युमेरिकल भइहाल्यो। यस्तो गर्दै चाहिँ हाम्रो के आउँछ, क्वेसन्सहरू आउँछ। अब यो अर्को के छ भन्दाखेरिमा के अरे सिरिज र प्यारलमा राख्दाखेरि त्यसको रेजिस्टेन्स कति हुन्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स। यो चाहिँ म एउटा मात्रै जस्तो प्यारललको डिस्कसन गराउँछु है, अरू त आफूले हेर्नु होला है त, किनकि यो हामीले गरिसकेको कुरा हो, रिपिटेसन्स हो के अरे। त्यही पनि मैले अब जस्तो यो प्यारलमा छ R1, R2, R3 छ भनेपछि करेन्ट त सेम जान्छ नि। अब करेन्ट भनेको आई, यहाँबाट सोर्सबाट करेन्ट गयो, टोटल करेन्ट भनेको के हुन्छ, I1 plus I2 plus I3 भनेको आई हुन्छ, किनकि यहाँबाट बाँडिएको एउटा यता गएको छ, एउटा यता गएको छ, एउटा यता गएको छ। अब आई भनेको के हो, भोल्टेज अपन रेजिस्टेन्स हो। अब भोल्टेज भनेको के हुन्छ, भोल्टेज आई भनेको के हो, V1 by R1, I2 भनेको V2 by R2, I3 भनेको V3 by R3, किनकि आई भनेको के हुन्छ, भी बाई are हुन्छ। जस्तो भी भनेको आइआर थियो भने आई भनेको त के हुन्छ, भी बाई are हुन्छ, यसरी गएको होइन। अब potential difference across each resistance is same and is equal to the applied voltage. अब के हुन्छ, प्यारलल सर्किटमा भोल्टेज चाहिँ सेम हुन्छ, यो सर्किटमा पनि भोल्टेज सेम जान्छ, यसमा पनि भोल्टेज सेम हुन्छ, यसमा पनि भोल्टेज सेम हुन्छ। सो हामीले V1, V2, V3लाई भी मात्रै मान्छौँ होइन। अब यो भी भनेको सेम भइहाल्यो, भी कमन आयो, भी भनेको 1 बाई R1, I भनेको भी कमन आयो, 1 by R1 plus 1 by R2 plus 1 by R3, अनि I by V is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3। अब जस्तो I by भी भनेको के हुन्छ त, I by भी भनेको रेजिस्टेन्स हुन्छ, यी आर भनेको भी बाई I हो, 1 बाई are भनेको I by भी हो होइन। अब के हुने भयो, अब 1 बाई are भनेको 1 by R1 plus 1 by R2 plus 1 by R3 हुने भइहाल्यो। अब टोटल रेजिस्टेन्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स नै अब कतिवटा रेजिस्टेन्स छ त नि, जस्तो मैले यहाँ तिनवटा मात्रै गरेँ, यहाँ त अब जति पनि हुनसक्छ नि, अर्को अर्को आउला, अर्को आउला, अर्को आउला होइन। यसरी गर्दै जाँदाखेरि कहाँसम्म जाने भयो, 1 बाई आरएनसम्म मात्रै जाने भयो। इफ दुईवटा मात्रै, अब म्याक्सिमम् केसमा चाहिँ दुईवटा मात्रै रेजिस्टेन्स हुन्छ। सो are equivalent भनेको के हुन्छ भन्दाखेरिमा R1 cross R2 upon R1 plus R2, यो चाहिँ हाम्रो के हुन्छ, आर इक्विभ्यालेन्टको फर्मुला हुन्छ। अब त्यस्तै गरी अब सिरिजमा हेर्नु पऱ्यो भन्दाखेरिमा के हुन्छ, भोल्टेज चाहिँ फरक फरक हुन्छ भन्ने कुरा आउँछ होइन। अनि त्यस्तै गरी इन्डक्टेन्स, क्यापासिटेन्स। अब क्यापासिटेन्समा जस्तो यो रेजिस्टेन्सको सिरिजमा थियो भने क्यापासिटेन्सको ट्याक्कै उल्टो हुन्छ, सिरिजमा जस्तो छ त्यसको ट्याक्कै उल्टो हुन्छ, प्यारलमा टाइपको हुन्छ। अब प्यारलको सिरिज टाइपको हुन्छ क्यापासिटेन्समा। त्यस कारण त्यस्तै गरी हेर्नुहोला, बुझ्नुहोला। अब चाहिँ हामी न्युमेरिकल्स लिएर आउनेछौँ, च्याप्टर वानबाटै न्युमेरिकल्सहरू गर्नेछौँ, बेसिकबाट न्युमेरिकल एकदम दामी तरिकाले है। मैले यो के गरेन भन्दाखेरि यो खासै सिरियसली तरिकाले यो भनेन है, किनकि हामीले सब पढिसकेको कुरा। जस अब यो ओहम्स ल के सिरियस लिएर पढ्नु पऱ्यो होइन, जस्ट V is equal to IR सम्झिन्छ, लिमिटेसन्स भइहाल्यो होइन। अब यो आउने क्वेसन्सहरू चाहिँ मैले हल्का यो घोक्नुहोस् नै भनेको छु है, मैले average value and RMS value घोक्नुहोस् होइन। क्वेसन्सहरू पनि डिस्कसन गर्छौँ हामीले लास्टमा, जस्तो मसँग क्वेसन्सहरू छन्, उसमा एसेसमेन्टमा सोधेका क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू गर्छौँ। र त्यति भन्दै चाहिँ अब अर्को च्याप्टर, अर्को भिडियोमा चाहिँ हामी न्युमेरिकलहरू गर्छौँ। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, thank you.